दमक भरिरहेका व्यवसायी कति होलान् अनि यी सबै व्यवसायको साझा थलो र घर दमक उद्योग वाणिज्य संघ बन्न सकेको छ र हरेक व्यवसायलाई संघ आफ्नो अधिकार स्थापित गर्ने घर हो भन्ने लाग्थ्यो भने ती सबैले यसको सदस्यता लिएका छन्। लिएकाहरूले पनि के नवीकरण गरिरहेका छन् अनि नवीकरण गर्नेहरूले पनि के स्वस्फूर्त रूपमा नवीकरण गरिरहेका हुन् त? यो अहिलेको टड्कारो प्रश्न हो। आउनुहोस् एकपटक तथ्य केलाउँ। दमक नगरपालिकाको राजस्व शाखाले दिएको जानकारी अनुसार पान नम्बर लिएर अनि दमक नगरपालिकामा दर्ता समेत गरेर व्यापार गरिरहेका व्यापारीहरूको संख्या 22,000 बढी छ, जसले नियमित कर पनि तिरिरहेका छन्। अब यता दमक उद्योग वाणिज्य संघको तथ्याङ्क हेरौँ। नगरपालिकामा दर्ता भएका 22,000 मध्ये 8,000 बढी संघको सदस्यमा छन्। यसमा सबैको अध्यावधिक गरिएको छैन। संघका कार्यालय प्रमुख नीरज विष्टका अनुसार अध्यावधिक नै गर्ने हो भने पनि 6,000 बढी सदस्य व्यवसायी दमकमा सक्रिय छन्। अब अर्को नवीकरण भएको तथ्य हेरौँ। नवीकरण सदस्यको संख्या 2,298 जनाको मात्रै छ। दमकमा रहेका 22,000 व्यवसायी मध्ये 2,298 नवीकरण हुनु भनेको करिब 10% मात्रै दमकका व्यवसायी दमक उद्योग वाणिज्य संघमा छन् भन्ने सन्देश हो। अब संघकै सदस्य संख्यामा पनि हेरौँ न, जसमध्ये 8,000 कुल सदस्य संख्यामा 28% मात्रै नवीकरण गर्दा रहेछन् भन्ने अहिलेको तथ्यले देखाएको छ। यानि कि 72% भन्दा बढी सदस्य व्यापारीहरू संघको निर्वाचनबाट बाहिर छन्, अर्थात् यो उनीहरूले गरेको संघको बहिष्कार नै हो।
दमक उद्योग वाणिज्य सङ्घको सदस्य सङ्ख्याको कुरा गर्नुपर्दा हामीले 2052 सालदेखि चाहिँ सदस्यहरूलाई चाहिँ ढड्डामा तान्दै तान्दै ल्याएका छौँ। बिचमा कति व्यवसाय पलायन हुनुभयो, कति व्यवसायको मृत्यु भयो, कति व्यवसाय बन्द भए, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई हामीले अद्यावधिक गर्न बाँकी नै छ। र अहिले आएको नम्बरिङ सङ्ख्या चाहिँ भन्नुपर्दा 8000 भन्दा माथि हामीसँग चाहिँ रेकर्ड रहेको छ। र अब त्यो अद्यावधिक गरेर जाँदाखेरि चाहिँ तपाईँको लगभग 6000को हाराहारीमा हामीसँगको सदस्य सङ्ख्या रहनुहुन्छ। र हाल यो आर्थिक वर्षको सदस्यता नवीकरण भनेको 2298 जना सदस्यहरू चाहिँ नवीकृत हुनुहुन्छ।
तर आफूलाई निरन्तर कार्य समिति सदस्य, उपाध्यक्ष हुँदै एक कार्यकाल अध्यक्ष समेत भइसक्नुभएका अहिलेको पनि फेरि अध्यक्षको प्रत्याशी मध्ये एक गोपाल गोरागाई संघमा सदस्य व्यवसायीहरूको आकर्षण बढाउन आफ्नो नेतृत्वमा काम गरेको दावी गर्नुहुन्छ। उहाँले आफ्नो पालामा 400 बढीलाई नयाँ नवीकरण गराएको र यो नै संघप्रतिको आकर्षण गराउन आफूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकेको उल्लेख गर्नुभयो।
म सबैलाई विश्वस्त पनि दिलाउन चाहन्छु, योभन्दा अघि जति निर्वाचित मतदाताहरू थिए त्योभन्दा तपाईँ 400 हाराहारीमा सदस्यहरू वृद्धि गरेको छु मैले 3 वर्ष कार्यकालमा। अब अझै पनि व्यवसायीहरूलाई सेवा सुविधाहरू विस्तार गरेर अन्य व्यवसायीहरूलाई पनि यो हाम्रो संस्था हो भन्ने अपनत्व दिलाउने खालको नीति र पोलिसीहरू मसँग छ। त्यो पोलिसी अनुसार म अगाडि बढ्नेछु।
कस्तो पोलिसी?
पोलिसीहरू उहाँहरूलाई सेवा सुविधा दियो भने उहाँहरू उद्योग वाणिज्य संघ आउनुहुन्छ। आइसकेपछि सदस्यहरूको क्रेज हुन्छ। त्यो पहिले तपाईँ 1900 हाराहारीको मतदाता थियो भने अहिले 2300को हाराहारीमा मतदाता छन् भने यो क्रेज 400-500 बढ्नु भनेको अहिले विषम परिस्थितिमा व्यापार व्यवसायहरू अधिकांश बन्द गर्ने अवस्थामा व्यवसायहरू बढ्नु भनेको न त मतलब यो होइन कि अब यही चिजहरूले गर्दा, यी सेवा सुविधाहरूले गर्दा अब पक्कै पनि अझै सदस्यहरू बढ्नुहुन्छ।
यस्तै अध्यक्ष पदका अर्का प्रत्याशी राजु खड्का पनि संघको कार्य समितिमा निरन्तर हुनुहुन्छ। कार्य समिति सदस्य हुँदै वरिष्ठ उपाध्यक्षसम्म उहाँले संघको जिम्मेवारीमा रहेर काम गर्नुभयो। तत्कालीन राजेन्द्र ढकाल नेतृत्वमा रहेका बेला सुरु भएको व्यावसायिक हितकोषका कारण संघमा केही आकर्षण बढ्न सकेको भए पनि पछिल्लो समय अस्थिर राजनीतिका कारण व्यवसायीहरू नै पलायन भएका कारण पनि सदस्यहरूले नवीकरण गर्न नसकेको उहाँको दाबी छ।
यहीँ स्थानीय यो पान नम्बरमै ननिकाली पनि धेरै व्यापार व्यवसायहरू सञ्चालन भइरहेछन्। पान नम्बर निकालेको मात्रै व्यवसाय वडामा दर्ता भएको व्यवसायलाई मात्रै वाणिज्य सङ्घमा आबद्ध गराउने गरेको छ।
बिना दर्ता बिना कुनै प्रक्रिया पनि व्यापार व्यवसायहरू यहाँ धेरै सञ्चालन भएको छ। यो चाहिँ राज्यको पनि अब पोलिसी, राज्यको निकायहरू खुल्ला बोर्डरको कारणले गर्दाखेरि पनि अहिले बिना दर्ता सरकारको निकायले नै पनि यो अनुमान गरेर त्यस्ता व्यापार व्यवसायहरूलाई चाहिँ यो कानुनी दायरामा ल्याएर प्रक्रियामा ल्याएर चाहिँ अगाडि बढाउन जरुरत छ। यो दमक उद्योग वाणिज्य सङ्घमा चाहिँ जति सदस्य हुनुहुन्छ हरेक यो राज्यका नीति नियमका कारणले गर्दा पनि, नैराश्यताका कारणले गर्दा पनि, बजार सुस्त भएको कारणले गर्दा पनि, त्यति मान्छेको चलायमान हजारौँको सङ्ख्या विदेश पलायन भइराखेको कारणले पनि अलिकति त्यहाँ अहिले आबद्ध हुन अलिक कम भएको छ।
यता एक कार्यकाल सङ्घको कार्य समिति सदस्यमा रहेर काम गर्नुभएका र अहिले अध्यक्षको प्रत्याशी समेत रहनुभएका भरत चौलागाईलाई सङ्घप्रति व्यवसायको आकर्षण बढ्न नसक्नुमा चिन्ता छ। सङ्घमा किन दर्ता हुने, किन नवीकरण गर्नुपर्ने भन्ने कुरा व्यवसायीहरूलाई बुझाउन नसकिएका कारण पनि यस्तो भएको भन्दै सङ्घले व्यवसायको हित र सुरक्षाका लागि नयाँ काम र योजना ल्याउने हो भने आकर्षण बढाउन सकिने उहाँको धारणा छ।
हामी धेरै व्यवसायी हुँदाहुँदै पनि नवीकरण किन भएनौँ? झन्डै 2300को हाराहारीमा 2298 मात्रै नवीकरण भएर अहिले हामी चाहिँ चुनावी मैदानमा छौँ। र म सानो व्यवसायबाट सुरु गरेको हो। यहाँ दमक भनेको चाहिँ पूर्वको एउटा साना साना व्यवसायहरू रहेको ठाउँ हो। यो साना व्यवसायहरूलाई सम्बोधन गर्न सकिएन। साना साना जस्तो यो आज हामी सब्जी बजारमा घुम्दैछौँ र यस्तै यस्तै सबै व्यवसायहरू चाहिँ यहाँ त्यत्रो ठुलो उद्योगपतिहरू कोही पनि हुनुहुँदैन, तर यहाँ उद्योगपतिहरूले चलाउने जस्तो उद्योग वाणिज्य सङ्घ मात्रै भनियो। अब हामी साँच्चै दमकका व्यापारीहरूको, साना व्यापारीहरूलाई उठाएर, म पनि आफै सानोबाट सुरु गरेको हुनाले सानालाई नै उठाएर मैले मेरो नारा नै के छ भने सडकबाट हामी ती व्यवसायहरूलाई सटरमा पुर्याउने र सटरमा लगेर व्यवस्थित गर्ने नाराका साथ हामी सुरु गरेका छौँ। र यो नारालाई सार्थक बनाउन यी सबै 14,000 व्यवसायी अर्को पटक आउँदाखेरि थपेर हामी नवीकृत गराएर ल्याउँछौँ।
दमकमा कति व्यवसायी छन् र यिनको अवस्था कस्तो छ भनेर चुनावका बेला मात्रै खोजीनीति गरिने प्रवृत्तिका कारण पनि सङ्घप्रति व्यापारीको आकर्षण बढ्न नसकेको व्यापारीकै तर्क छ। यसमा सही र स्पष्ट भिजन भएको व्यक्तिले नेतृत्व गर्ने हो भने सङ्घ सबैको साझा घर बन्न सक्नेमा कुनै दुईमत नरहेको पनि व्यवसायीहरूको प्रतिक्रिया छ। निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।